साथीहरू नमस्कार। तपाईहरुले आफ्नो पशुलाई चोकर मात्रै खुवाउँदै हुनुहुन्छ भने तपाईले ठुलो गल्ती गर्दै हुनुहुन्छ। हामी चोकर कति रुपियाँ केजीमा किन्दैछौँ त्यो कुरो विचार गरौँ। हामी अहिले पनि चोकर हेर्ने हो भनेपछि 45 देखि 50 रुपियाँ केजीमा चोकर किनेर खुवाउँदैछौँ, तर त्यो चोकर भनेको मेजर सोर्स भनेको कार्बोहाइड्रेटको हो। जुन हामीले खाने जुन भात छ अथवा चाहिँ रोटी छ त्यो पनि एउटा मेजर सोर्स कार्बोहाइड्रेटको। हामी भात र रोटी मात्रै त खाँदैनौँ, त्योसँग अरू कुरा पनि मिलाएर खान्छौँ जसलाई हामीले ब्यालेन्स रासन भन्छौँ। त्यसरी नै यदि तपाईँको पशु गाई भैँसी र बाख्राको उत्पादन र उत्पादकत्व बढाउनु छ भने चोकर मात्रै खुवाउने काम गर्दै नगर्नुहोस्। तपाईँले कतिसम्म गल्ती गर्नुहुन्छ भनेदेखि सन्तुलित दाना पनि किन्नुहुन्छ र प्लस चोकर पनि मिसाउनुहुन्छ। यो त ठुलो ब्लन्डर हो किसानहरू, यो काम गर्दै नगर्नुहोस्। तपाईँले सन्तुलित दाना मात्रै किन्नुहोस्, बरु चाहिँ सन्तुलित दाना मात्रै खुवाउनुहोस्। र अर्को महत्त्वपूर्ण कुरो भनेको 40-45 रुपियाँ किलोमा यदि चोकर आउँछ भने 40-45 रुपियाँ किलोदेखि अथवा 50 रुपियाँसम्म तपाईँले आफैले पनि सन्तुलित दाना घरमै पनि बनाउन सक्नुहुन्छ, अझै सस्तोमा बनाउन सक्नुहुन्छ। सन्तुलित दानामा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरल सबै कुराहरू ब्यालेन्स हुन्छ, जसले भोलि पशुको उत्पादन र उत्पादकत्व बढाउँछ। चोकर मात्रै खुवाउने किसानले आफ्नो पशुलाई चाहिँ के खुवाउँदैछ भन्दाखेरि इनर्जीयुक्त आहार मात्रै खुवाउँदैछ, जसमा चाहिँ 2500 किलो क्यालोरी इनर्जी हुन्छ, क्रुड प्रोटिन 12 देखि 14% मात्रै हुन्छ। हो, मान्न पर्छ मकैको भन्दा धानको ढुटो भन्दा यसमा बेसी मात्रामा चाहिँ प्रोटिन हुन्छ, यो कुरा मान्न पर्छ। तर यसमा अरू कुरा पनि मिलेको छैन। हेर्नु, जस्तै मिनरलको रेसियो हेर्ने हो भने क्याल्सियम र फोस्फरसको रेसियो 2:1 हुन पर्थ्यो भने यसमा 1:11 को रेसियो छ, जसको कारणले गर्दा पशुहरूमा युरिनरी क्याल्कुलाई पनि हुन सक्ने सम्भावना हुन्छ। सतर्क रहौँ त्यही भएर।